नाच्दै पो समाउँछ त हौ। हेलो हेलो सबैलाई welcome छ। आज चाहिँ मोटो ब्लग हुनेवाला छ। आज चाहिँ मोटो ब्लग म बनाउँदैछु, कस्तो हुन्छ है त हेरेर यसो कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला। दिनु पऱ्यो स्लो मोसनमा यहाँ पर हुनु पऱ्यो। यहाँ त फेरि स्पिड समाइहाल्छ त, 50 त बढ्नै पो हुँदैन त। त्यही भएर के चेकिङ गर्दा कतिमा 50मा है, त्योभन्दा माथि गुडायो भने यहाँ त 50मा अर्को जिरो थपेर पो तिर्नुपर्छ हौ। चेकिङ यदि छ भने त, तर चेकिङहरू त्यस्तो छ, मैले प्रायः छैन। त्यही भएर यहाँबाट अगाडि गयो भने स्पिड गाडी स्पिड गाडी त्यो स्पिड घटाइहाल्नु, किनकि 50मा गुड्यो भने अर्को 50 रुपियाँ अर्को जिरो थपेर तिर्नुपर्छ। 500 रुपियाँ, 200 रुपियाँ चाहिँ सर्लक्कै हो नि त। कि ट्राफिक त यस्तो रमाई रमाई काट्छ है, यस्तो गल्ती भेटेको गरेको भेट्यो भने आम्मामामामा नाच्दै पो समाउँछ त हौ। एकचोटि उता म वान वेमा परेछु मङ्गल बजारको अलिक मुनितिर, त्यो बाटो चल्दैछ भने मलाई थाहा भएन वान वे, म त यसो घुमाएर आएँ, आएको त गएको थिएँ, ट्राफिक त नाच्दै पो आउँछ, किन नाच्दै आउँछ भनेको त त्यसको बाजे अब त्यहाँबाट क्रस गर्नु नहुने रे वान वे रे। आम्मा हो, म त छक्क परेँ। त्यो साइडतिर यसो बसिदिए त हुन्थ्यो नि भन्दै थिएँ, त्यहाँनिर चेकिङ रहेछ है, यहाँ यसरी चेकिङ हुन्छ। त्यही भएर एकदम होसियार हुनुपर्छ यिनमा है, समय आउँछन् समय आउँछन्। अब कतिचोटि चाहिँ अब यस्तो वान वेमा त साह्रै झुकिन्छ, म धेरैचोटि झुकेँ। मलाई त्यसरी त्यो वान वेमा मलाई नाची नाची ट्राफिकले समाएको छ। अब के गर्ने, मलाई रुनु न हाँस्नु, 500 रुपियाँ तिर्न पनि फेरि कम्ती दुःख पाइएन, कताको ब्याङ्क कताको के अरे त्यो भन्छ नि क्लासले है, एक घन्टा क्लासले त्यसको बाजे कम्ती दुःख पाइएन। 500 तिर्न पनि सर्लक्कै तिर्न पाए त हुन्थ्यो नि। क्लास लिएर पुलिस त आम्मा हो कति नाच्यो नाच्यो। त्यही भएर अब धेरै हिँडाउनु सामान हिँड्दाखेरि बाजेले आफ्नो साथ भिडियो भन्दा भन्दै मेरो पनि स्पिड भइसक्यो है त। गाइसहरू, म चाहिँ यसो उहाँको यसो भ्लग बनाउँदै यहाँ चाहिँ बनाउँदै आएको, त्यो यहाँ पकाउँदै भएन। अब यहाँबाट त्यहाँ कि म चाहिँ अब यहाँबाट यसो सट्ट फिर्ता हुन्छु, यहाँबाट सट्ट फिर्ता हुन्छु। अब यहाँबाट फिर्ता भएर टाइम लिँदो यहाँनिर काम छ, अब अलिकति काम गर्नु परिन्छ। के गर्नु, काम नगरिकन पनि नहुने नि गाइसहरू, काम गर्नु पर्छ अब है। अब त्यही भएर कहिलेकाहीँ स्पिड पुगिहाल्छ है। अहिले चाहिँ भन्दाखेरि आफू लड्यो भने अरूलाई पनि लडाउन सकिन्छ क्या। त्यही भएर म जस्तो बिस्तारै स्लो मोसनमा स्पिडमा स्पिड चेकिङ गर्दै गयो ट्राफिकले भने फेरि ट्राफिक नाच्छ। त्यही भएर ट्राफिकलाई पनि ननचाउँ, आफू पनि सावधानी हौँ, पैसा पनि नतिरौँ है। म चाहिँ यो भन्छु, बिस्तारै हिँड्ने हो, छिटो गरे कुन्नि के अरे, ढिलो गरे महिना दिन, छिटो गरे कुन्नि के अरे भन्ने खान पनि छ। त्यही भएर म चाहिँ बिस्तारै नै हिँड्ने हो, हिँडेको रमाइलो हेर्दै जाँदै है, नभए फेरि भन्न सक्छु।